नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा बिजनेस हेडलाइन्स। भारतको अघोषित नाकाबन्दीले नेपालमा पेट्रोलियम पदार्थको अभाव बढ्यो। देशभर 23,000 किलोलिटर पेट्रोलियम पदार्थ मात्र बाँकी, जनजीवन कष्टकर बन्दै। नेपाल र भारतबीचको आपूर्तिमा बढेको जटिलताको विषयमा विश्व व्यापार संगठनको धारा 5 र 11 आकर्षित हुन सक्ने प्रावधान। आपूर्ति समस्या अन्तर्राष्ट्रियकरण हुँदै। पर्यटनलाई राजनीतिबाट अलग राखेर असल व्यवसायी हुन पर्यटन मन्त्री शेर्पाको आग्रह। विश्व पर्यटन दिवस मनाइँदै। आम हडतालको कारण सामान ढुवानी, आपूर्ति तथा बिक्री वितरण नहुँदा धनुषाका व्यवसायीलाई दैनिक 5 करोड घाटा। तराईका जिल्लाको जनजीवन थप कष्टकर बन्दै। र आइतबार सुन प्रति तोला 51,000मा कारोबार, चाँदी प्रति तोला 700 रुपियाँमा किनबेच। अमेरिकी डलरको मूल्य पनि बढ्दो अवस्थामा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भारतले अघोषित रूपमा सीमामा नाकाबन्दी लगाएपछि नेपालमा जनताको दैनिकी नै प्रभाव परेको अब भने प्रष्ट देखिन सुरु भएको छ। सीमापारीबाट पेट्रोलियम पदार्थको आयात ट्याङ्कर आएपछि देशमा तेल भण्डारण लगभग सकिएको अवस्था छ। एक रिपोर्ट।
गत साता जारी भएको नेपालको संविधानलाई लिएर मधेस केन्द्रित दल र भारतीय पक्षबाट नाकामा अवरोध सिर्जना भएपछि इन्धनको समस्या चुलिदो छ। यस्तै अवस्था केही दिन रहने हो भने अब पेट्रोलियम पदार्थको सञ्चित लगभग सकिएको नेपाल ओयल निगमले जनाएको छ।
पछिल्ला दिनहरूमा इन्डियन ओइलले हाम्रा गाडीहरूलाई लोड पनि दिएको छैन। भनेपछि यस्तो अवस्थामा उताबाट तेलको आपूर्ति व्यवस्था भइरहेको छैन र अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि हामीसँग जुन मौजदात छ त्यसलाई कसरी अप्टिमम युज गरेर लामो समय लिएर जाने भन्नेतिर हाम्रो सोच बन्नुपर्ने भएको छ र हामी त्यही अनुसार कार्यक्रम पनि बनाइरहेका छौँ।
नेपालका लागि भण्डारणको क्षमता जम्मा 65,000 किलोलिटर रहेकोमा अहिलेको परिस्थितिले गर्दा देशैभरका लागि जम्मा जम्मी 23,000 किलोलिटर पेट्रोलियम पदार्थ मात्र भण्डारण बाँकी रहेको तथ्याङ्क आएको छ। यस्तोमा अब सामान्य ढंगबाट वितरण गर्दा 2 दिन र आवश्यकता अनुसार वितरण गरेमा 15 देखि 20 दिन मात्र पुग्ने ओयल निगमले जनाएको छ।
मसँग अहिले जुन भण्डारण छ त्यो भण्डारणले मैले यदि नर्मल फ्लोमा 7 दिन पुर्याउन सक्थेँ भने अहिले हामी अलिकति ऱ्यासनल भयौँ भने म 14 दिन या 15 दिन या 20 दिन पुर्याउन सक्छु।
भारतीय ओयल निगमले नेपाललाई तेल वितरण नै गर्न छाडेकोले भारतले नेपाललाई अघोषित नाकाबन्दी लगाएको छर्लङ्ग भएको छ। निगमको भण्डारण भएको भण्डारणले अब तेल सहज रूपमा वितरण गर्न सक्ने अवस्था छैन र सोमबारबाट निगमले तेल वितरणमा कटौती गर्दै सिन्डिकेट प्रणालीबाट वितरण गर्ने भएको छ।
हाम्रा मोटरसाइकलहरू छन्, त्यस्तालाई हामी हुनसक्छ हप्ताको 3 लिटरका दरले रासनिङ गर्छौँ। जो निजी कारहरू छन्, जिपहरू छन्, डेलिभरी भ्यानहरू छन्, हुनसक्छ हप्तामा 10 लिटरका दरले हामीले प्रोभाइड गर्न सक्छौँ। सार्वजनिक यातायातका साधनहरू जो जोर बिजोर प्रणालीमा चलिरहेका छन् तिनीहरूलाई पालो अनुरूप 15-20 लिटरका दरले हामीले प्रोभाइड गर्न सक्छौँ। यसरी हामीले रासनिङको प्लानिङ चाहिँ गरिरहेका छौँ।
नेपालसँगको 40 वर्ष पुरानो पेट्रोलियम व्यापार सम्बन्धमा भारतीय ओयल निगमले यसरी पेट्रोल वितरणमा आनाकानी गरेको यो दोस्रो पटक हो। यसअघि भारतले 2046 सालमा यस्तै शैली नेपालमाथि लादेको थियो। नेपालको स्वाभिमानमाथि भएको यो आक्रमणले देश आक्रान्त छ अहिले, तर स्वाभिमान बन्दकी नराखी समस्या सल्टाउने उपाय सरकार र दलहरूले खोज्न जरुरी छ।
नेपाल र भारत बीचको आपूर्तिमा बढेको जटिलताको विषयमा विश्व व्यापार संगठनको धारा 5 र 11 आकर्षित हुन सक्ने प्रावधान रहेको विश्व व्यापारका विज्ञ प्रचण्डमान श्रेष्ठले बताउनु भएको छ। न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै डब्ल्युटीओका विज्ञ श्रेष्ठले नेपालले अन्तर्राष्ट्रिय व्यापार र क्षेत्रीय व्यापार सार्कको मञ्च प्रयोग गर्न सक्ने बताउनुभयो।
नेपाल र भारत बीचको आपूर्तिमा समस्या बढेपछि नेपालले अन्तर्राष्ट्रिय मञ्चमा गुहार माग्ने कि कूटनीतिक पहल थाल्ने भन्ने विषयमा विभिन्न बहसहरू सुरु भएको छ। नेपाल र भारत दुवै विश्व व्यापार संगठनका सदस्य राष्ट्रहरू हुन्। विश्व व्यापार संगठनको प्रावधान अनुसार भूपरिवेष्टित राष्ट्रको व्यापार र पारवहनलाई सहज गर्नुपर्ने प्रावधान छ। विश्व व्यापार संगठनका विज्ञ प्रचण्डमान श्रेष्ठले भारत सरकारलाई विश्व व्यापार संगठनको सदस्यको हैसियतमा नेपालको आपूर्तिलाई अवरोध गर्न नमिल्ने डब्ल्युटीओको नैतिक दबाव र प्रावधान रहेको बताउनुभयो।
व्यक्तिगत रूपमा अन्तर्राष्ट्रियकरण गरेर डब्ल्युटीओको टेबललाई प्रयोग गर्नुभन्दा अगाडि अथवा रिजनल टेबललाई प्रयोग गर्नु अगाडि पहिलो रूपमा चाहिँ हामी के गर्नुपर्छ भने हामीले प्यारलल डिप्लोमेसी भन्ने शब्द सुन्नु भएको होला।
अथवा नेपाल र भारतको जुन व्यापारिक कारोबार जुन हुन्छ नि, एक्सेप्ट तेलको विषयमा बाहेक आइओसी र एनओसी यहाँ भन्नुभयो, त्यो दुईटै चाहिँ सरकारी संस्था हुन्। सरकारी निकायहरूको बीचमा भएको व्यापारिक कारोबारलाई अन्तर्राष्ट्रिय व्यापारिक प्रयोजनले समेट्दैन।
विश्व व्यापार संगठनको धारा 5 र 11 मा भूपरिवेष्टित राष्ट्रको व्यापारिक तथा आर्थिक कारोबारलाई सुचारू गर्नुपर्ने प्रावधान रहेको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयका डब्ल्युटिओका महाशाखाका पूर्व प्रमुख प्रचण्डमान श्रेष्ठले भारतसँगको आपूर्तिको समस्यालाई समाधान गर्न कूटनीतिक पहललाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
व्यापारिक प्रयोजनमा अवरोध नल्याउने चाहिँ सबभन्दा पहिलो उद्देश्य विश्व व्यापार सङ्गठनको हो। तसर्थ यसमा हामीले दुईटा प्रावधानलाई एक्टिभेट गर्न सक्छौँ। एउटा आर्टिकल 5 विश्व व्यापार सङ्गठनको, जसले चाहिँ फ्रिडम अफ ट्रान्जिट भन्छौँ, भारतबाट मात्रै आउने होइन कि अन्य राष्ट्रबाट पनि भारतको भूभाग भएर नेपालमा आउने कुनै पनि गुड्सहरूको मुभमेन्ट र ट्रान्सपोर्टेसनलाई यो स्मुथ सञ्चालन गर्नको लागि सहयोग गर्नुपर्ने चाहिँ मोरल अब्लिगेसन छ एक आर्टिकल 5 मा।
आर्टिकल 5 मा।
दोस्रो कुरा चाहिँ के यहाँले भन्नुभयो डिस्प्युट, डब्ल्युटिओको प्रोभिजन युज गर्ने हामीलाई चाहिँ उसले कुनै प्रावधानको उल्लङ्घन गरेको छ अर्को पार्टीले, तसर्थ त्यसलाई डिस्प्युटमा समाधान गरिदिनु पर्यो भने त्यो मञ्च प्रयोग गर्नको लागि आर्टिकल 11 ले डिस्प्युट सेटलमेन्ट मेकानिजम छ।
विज्ञहरूले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा जानुभन्दा पहिले क्षेत्रीय र प्रभावकारी कूटनीतिक पहलतर्फ लाग्नुपर्ने सुझाव दिएका छन्।
पर्यटन मन्त्री कृपासुर शेर्पाले नेपालको संस्कृति, परम्परा र वेशभूषालाई संसारभर चिनाउनु पर्ने भन्दै पर्यटनलाई राजनीतिबाट अलग राखेर असल व्यवसाय हुन आग्रह गर्नुभएको छ। 36औं विश्व पर्यटन दिवसको अवसरमा पर्यटन बोर्डको कार्यालयमा आयोजित कार्यक्रममा धारणा राख्दै मन्त्री शेर्पाले पर्यटनको व्यवस्थापन र प्रवर्धनको लागि भिन्नै नीति आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले चाँडै नै पर्यटनको व्यवस्थापन र प्रवर्धनको लागि छुट्टै नीति ल्याउन लागेको जानकारी गराउनुभयो।
एनटिपिसीको कार्यक्रममा 60 करोड माग्न गयो, यो दिनु हुँदैन भन्न यही भित्र बसेको मान्छेहरू पुगेका छन्। अनुहार पनि थाहा छ, नाम पनि थाहा छ। अनि के पर्यटनको प्रवर्धन गर्नुहुन्छ यो सङ्कटको घडीमा तपाईँहरू? यस्तो सङ्कुचित मानसिकताबाट मुक्त हुनुहोस्, अलिक माथि उठ्नुहोस्, असल व्यवसाय बन्नुहोस्। राज्यको तर्फबाट सुधार गर्नुपर्ने नीति कार्यक्रम के हो? मैले सधैँ बार बार भनेको संस्थागत माग राखेर आउनुहोस्, त्यसलाई व्यवहारमा लागू जति दिन बसिन्छ नि यो मन्त्रालयमा त्यति दिन त्यसलाई व्यवहारमा लागू गर्ने कुरामा इमान्दारीपूर्वक काम गर्छु भन्ने म यहाँहरूलाई जानकारी गराउँछु।
मन्त्री शेर्पाले नयाँ नीतिमा 18 वर्षभन्दा कम र 75 वर्षभन्दा बढी उमेर भएकाले सगरमाथा आरोहण गर्न नपाउने व्यवस्था गर्न लागि जानकारी दिनुभयो। यस वर्षको पर्यटन दिवसको नारा 1 बिलियन टुरिस्ट 1 बिलियन थप अपर्च्युनिटी भन्ने तय गरिएको छ। सिन्धुपाल्चोक जिल्लाको भीमटार गाउँ विकास समितिमा चौधरी ग्रुपको संयोजनमा माहेश्वरी समाजले व्यवस्थित घर टहरा बनाइदिएपछि स्थानीयवासी खुशी भएका छन्। वैशाख 12 गतेको भूकम्पपछि घरबार विहीन भएर पालमुनि बसिरहेका स्थानीयवासीहरूलाई चौधरी समूहले व्यवस्थित घर टहरा हस्तान्तरण गरेपछि खुशी भएका हुन्। एक रिपोर्ट।
सीमान्तकृत माझी र दनुवार जातिको बसोबास रहेको भीमटार गाविसमा चौधरी ग्रुपको समायोजनमा महेश्वरी समाजले करिब 200 वटा व्यवस्थित घरबास तथा जस्ताको सामग्रीबाट टहरा निर्माण गरिदिएका छन्। बिहान बेलुकी स्थानीय इन्द्रावती नदीमा माछा मारेर दैनिक गुजारा गर्दै आएका यहाँका स्थानीयले भूकम्प गएको लामो समयसम्म पनि आर्थिक अभावको कारणले बास निर्माण गर्न सकिरहेका थिएनन्। चौधरी फाउन्डेसनको सहकार्यमा निर्माण भएको महेश आवास क्षेत्रको एक कार्यक्रमका बीच चौधरी ग्रुपका प्रमुख विनोद चौधरीले अस्थायी घर टहरा हस्तान्तरण गरेका छन्। वैशाख 12 गतेको भूकम्पबाट प्रभावित भएका जनतालाई सबैको सहयोग आवश्यक भएको चौधरी समूहका प्रमुख विनोद चौधरीले बताउनुभयो। चौधरी समूहका अध्यक्ष विनोद चौधरीले भूकम्पबाट प्रभावित जनताका लागि राज्यले उचित योजना र कार्यक्रम ल्याउन आवश्यक भएको बताउनुभयो।
सबैको सहयोगबाट नगर्ने हो भने त्यो काम सम्पन्न हुँदैन। अघि त्योभन्दा भूकम्प हुने बित्तिकै तत्काल राहतका कुराहरू साथीभाइहरूले गर्नुभयो। त्यसपछिको सबभन्दा ठुलो चुनौती भनेको एउटा आवासको व्यवस्था मिलाउनु थियो, शिक्षाको व्यवस्था मिलाउनु थियो, साना साना नानीहरूलाई स्कुल फिर्ता पठाउनु थियो। त्यसका लागि हामीले यो एउटा सोच अगाडि सार्यौँ। अत्यन्त चुनौतीपूर्ण सोच थियो। दसैँ हजार घरको पनि कुरा गर्दाखेरि कतिले त यो छेपारोको उखान कहिले नहुने काम, कहाँबाट यहाँ ठुला ठुला कुराहरू त धेरैले धेरै कुराहरू गर्छन् भने जस्तो कुराहरू पनि गरे, तर हामीले आँट्यौँ। क्रमशः चाहिँ नि 700 भन्दा बढ्ता घर निर्माण भइसकेका छन्। 1000 घर यही दसैँ भन्दा अगाडि वितरण गर्ने हाम्रो योजना रहेको छ।
महेश आवास क्षेत्रमा खानेपानी, सडक र मन्दिर समेत निर्माण गरिएको छ। त्यस क्षेत्रमा बनेका घरहरू उस्तै रङ र उही आकारको घर निर्माण भएका छन्। भूकम्पबाट प्रभावित जनताले घर पाएपछि खुसी र उमङ्ग व्यक्त गरेका छन्। दशैंको आगमन भइरहेको बेलामा भूकम्पबाट थला परेका यस क्षेत्रका स्थानीयवासीले अस्थायी घर टहरा पाएपछि खुसी देखिएका छन्। भीमटार क्षेत्रमा निर्माण भएको व्यवस्थित प्रकारको टहराको चौधरी ग्रुपका विनोद चौधरी, सुरत मानव सेवा सङ्घका अध्यक्ष भरतभाइ शाह, महेश्वरी समाज काठमाडौँका अध्यक्ष नन्दकिशोर शारदा, पूर्व अध्यक्ष जयकृष्ण शारदा लगायतका समाजसेवी तथा व्यवसायीहरूले स्थानीयवासीहरूलाई घर हस्तान्तरण गरेका छन्। त्यसैगरी भीमटारमा सोही संस्थाहरूको सहयोगमा भूकम्पले क्षति भएको काभ्रे र सिन्धुको सिमाना सिपाघाट बजारमा रहेको इन्द्रावती सामुदायिक स्वास्थ्य सेवा केन्द्र भवनमा पनि पुनर्निर्माण गरिएको छ। यसअघि 7 बेड मात्र रहेको स्वास्थ्य सेवाको पुनर्निर्माणपछि 15 बेड भएको स्वास्थ्य सेवा सञ्चालन समितिका अध्यक्ष कुमार श्रेष्ठले जानकारी दिएका छन्। चौधरी समूहले भूकम्पबाट प्रभावित भएको सो क्षेत्रका जनताको लागि थप व्यवस्थित आवास निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट सबभन्दा प्रभावित जिल्ला सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक क्षेत्रका वरपरका गाउँ बस्तीहरू अहिले पनि त्यस क्षेत्रबाट पुनर्स्थापित हुन सकिरहेका छैनन् र यो सिन्धुपाल्चोकको माझी बस्ती, यसलाई भीमटारको माझी बस्ती, दनुवार बस्ती हो। यो बस्तीमा अहिले पनि हामी देख्न सक्छौँ स्थायी घरहरू बन्न सकिरहेका छैनन्। अहिले पनि सरकारले वास्तविक राहतको कार्यक्रम ल्याउन सकेको छैन र भूकम्पबाट प्रभावित भएका जनताले अहिले पनि आफ्नो घर बस्तीहरू सम्हाल्न सकिरहेको अवस्था छैन। पुनर्निर्माण प्राधिकरण जस्तो सरकारी निकायहरूले यस्ता भूकम्प प्रभावित जिल्लाहरूमा आएर बस्ती बसाल्न आवश्यक छ र भूकम्प प्रभावित क्षेत्रका जनतालाई 15,000 मात्रै बाँडेर पुग्दैन, सरकारले बस्ती बसाल्न आवश्यक छ। सिजी जस्ता केही निजी क्षेत्रका सङ्घ संस्थाहरूले अस्थायी टहरा घर निर्माण गरिदिएका छन्। अहिले पनि यी बासिन्दा यही घर टहरामा छन् र यिनीहरूको आवश्यकता अहिले पनि स्थायी घर छ, पक्की घर चाहियो भन्ने माग रहेको छ। सरकारले भूकम्प प्रभावित क्षेत्रका जनताका लागि स्थायी घर बनाउन आवश्यक छ। दिनेश थापाका साथ नवराज चालिसे, भीमटार, सिन्धुपाल्चोक।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। समाजमा घर जग्गा सम्बन्धी काम गर्ने व्यक्तिलाई सम्मानजनक व्यवहार नभएको भन्दै घर जग्गा व्यवसायीहरूले गुनासो गरेका छन्। घर जग्गा एजेन्ट संघ नेपालको प्रथम साधारण सभामा सहभागी व्यवसायीहरूले घर जग्गा व्यवसायमा रहेको कमजोरीहरू हटाउने बताउँदै मर्यादित व्यवसायमा लाग्न प्रतिबद्ध रहेको बताएका छन्।
घर जग्गा एजेन्ट संघ नेपालको प्रथम साधारण सभालाई सम्बोधन गर्दै अर्थविद विश्वम्भर प्याकुरेलले धनी राष्ट्रहरूको सहर निर्माणमा एजेन्टहरू सफल व्यवसायीका रूपमा स्थापित रहेको बताउनुभयो। उहाँले नेपालमा एजेन्टहरूलाई दलालका रूपमा नकारात्मक रूपले चित्रण गर्न नहुने बताउँदै सरकारले हरेक व्यवसायलाई करको दायरामा ल्याउनु पर्ने सुझाव दिनुभयो। अर्थविद प्याकुरेलले समाजमा हरेक पेसा व्यवसायको इज्जत र हैसियत स्थापित हुनुपर्ने बताउनुभयो। कार्यक्रममा व्यवस्थित सहर निर्माण गर्न घर जग्गा कारोबारमा संलग्न व्यावसायिक एजेन्टको भूमिका बारे महत्त्वपूर्ण हुने बताउनुभयो। घर जग्गा व्यवसायीलाई करको दायरा र कानुनी दायरामा ल्याउनु पर्ने व्यवसायीहरूको भनाइ छ।
रनसुज इन्डस्ट्रिज प्राइभेट लिमिटेडले नेपालीहरूको महान चाड दशैं तिहारको अवसर पारी सामाभन्दा ब्याज ठूलो रिलोडेड नामक उपहार योजना ल्याएको छ। यो योजना अन्तर्गत रनसुज खरिद गर्दा 1 लाख रुपियाँसम्म पुरस्कार पर्ने व्यवस्था मिलाइएको छ।
यो योजना अन्तर्गत प्रत्येक जोर रन सुज खरिदमा एउटा स्क्रैच कुपन प्राप्त हुने र स्क्रैच कुपन मार्फत योजना अवधिभर 10 जना भाग्यशाली विजेताले 1-1 लाख रुपैयाँ नगद उपहार प्राप्त गर्ने कम्पनीले जनाएको छ। कम्पनीका प्रबन्ध निर्देशक रुद्र प्रसाद न्यौपानेले स्क्रैच कुपनमा न्यूनतम 50 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म राखिएको जानकारी दिनुभयो। यस्तै सोही कुपनमा 5 देखि 100 रुपैयाँसम्म छुटको व्यवस्था समेत गरिएको न्यौपानेले बताउनुभयो।
राष्ट्रिय उत्पादन बढाउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ र व्यापार घटाउनुपर्छ भन्ने हामी उद्यमीहरूलाई प्रेरित यो पछिल्लो घटनाले असाध्यै प्रेरित गरिरहेको छ।
दशैं तिहारलाई लक्षित गर्दै 7वटा स्पोर्ट्स मोडल, 9वटा क्याजुअल मोडल र 4वटा पार्टी सुज मोडल र 6वटा बुट गरी 26 मोडल जेन्ट्स र 17 मोडलका लेडिज जुत्ता चप्पल बजारमा ल्याएको कम्पनीले जनाएको छ।
देशका विभिन्न भागहरूमा भइरहेको आन्दोलनले असुरक्षा बढेको कारण देखाउँदै भारत सरकारले निर्यात गर्दै आएको पेट्रोलियम पदार्थको ढुवानी रोकेपछि त्यसको अभाव कैलालीमा पनि देखिएको छ। कैलाली नाकाबाट तरकारी र फलफूल बोकेका ट्याङ्करहरू भने भारतीय पक्षले मनग्गे छोड्ने गरेको छ। एक रिपोर्ट।
गएको शुक्रबार र शनिबार 44वटा पेट्रोलियम पदार्थ बोकेको ट्याङ्कर कैलाली नाका हुँदै नेपाल भित्रिएका थिए। तर त्यसपछि भारतको ओन्थरा डिपोबाट आफूहरूले नभनेसम्म खाली ट्याङ्करहरू नपठाउन टेलिफोन जानकारी आएको नेपाल आयल निगम क्षेत्रीय कार्यालय कैलालीका प्रमुख शरद पौडेलले जानकारी दिनुभयो।
हामीलाई एउटा इन्फर्मल किसिमले अब हामीलाई मौखिक रूपमा त्यहाँबाट उताबाट चाहिँ एउटा खबर आयो कि अब ट्याङ्कर पठाउँदाखेरि हामीलाई सोधेर पठाउनु, त्यो मात्रै हो। अहिलेको अवस्था भनेको हाम्रो त्यही मात्रै हो, अन्य कुरो होइन।
अहिले आयल निगमसँग थोरै मात्रामा मात्रै स्टक रहेको र यसले 2-4 दिन मात्रै धान्न सकिने पनि क्षेत्रीय प्रमुख पौडेलले बताउनुभयो। भारतमा 2 दिन बिदा परेकाले सोमबार बन्थराबाट जानकारी आएपछि तेल पाउने नपाउने थाहा हुने पनि उहाँको भनाइ छ।
अहिले एक दुई दिन मात्रै हो, लोड हुँदैन भन्ने एउटा अनौपचारिक किसिमले फोनबाट मात्रै वार्ता त्यहाँबाट हामीसँग कुरा भएको हो। त्यहाँबाट नदिने हो कि भन्ने जस्तो गरेर चाहिँ कुरा गरेको थियो, त्यही पनि दिँदै आएको थियो। अब त्यसपछि चाहिँ हामीलाई खबर गरेर उनीहरूको 2 दिन बिदा भयो, आज भोलि मात्रै उनीहरूको कार्यालय खुल्छ, भोलि सोध्नु भनेको छ। उनीहरू सोधेपछि ट्याङ्कर जब हामीले हाम्रो ट्याङ्कर यहाँबाट उता जान्छ, यो कुनै यो अहिले जस्तो हल्ला फैलिएको छ त्यो नहुनु पनि सक्छ। भोलिका दिनमा लोड भएर आयो भने भोलि हामी त्यहाँ कुराकानी गर्छौँ।
नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीले अहिले आफूसँग रहेको स्टकबाट थोरै मात्रामा तेल वितरण गर्दै आइरहेको कार्यालयले जानकारी दिएको छ। यसैबीच कैलाली भन्सार नाकाबाट भने निर्बाध रूपमा खाद्यान्न र तरकारी बोकेका गाडीहरू भारतबाट नेपाल भित्रिरहेका छन्। असोज 3 गतेपछि आपूर्तिमा केही कमी देखिए पनि उपभोग्य खाद्यान्न र तरकारीका गाडीहरू पर्याप्त मात्रामा नेपाल भित्रिएको कैलाली भन्सार कार्यालयका प्रमुख मान प्रसाद विकले बताउनुभयो।
संविधान जारी भइसकेपछि असोज 3 गते पछाडिको अवस्थामा चाहिँ अलिकति आपूर्तिमा समस्या नभएको भन्ने चाहिँ होइन, तर परिमाणगत हिसाबले हेर्ने हो भने हाम्रो भन्सार नाकामा चाहिँ दाल, चामल, तोरी, गहुँ लगायत तरकारी आइटमहरू जुन दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित खाद्यान्न आइटमहरू चाहिँ पहिलेभन्दा खासै तात्विक रूपमा फरक परेको अवस्था छैन।
भारतीय भन्सारले प्रक्रियागत समस्या देखाउँदै केही दिन गाडी होल्ड गर्ने गरेको बताउँदै भन्सार प्रमुख विकले यसले गर्दा गाडी भाडा दैनिक 5 देखि 6 हजार बढी तिर्नुपर्ने हुँदा व्यापारीले मूल्य वृद्धि गरेर सामानहरू बेच्न सक्ने उल्लेख गर्नुभयो।
खाद्यान्न उपभोग्य वस्तुहरूमा चाहिँ परिमाणगत हिसाबले समस्या छैन, तर यसको एउटा प्रभाव कहाँ पर्न सक्छ भने मूल्यमा चाहिँ प्रभाव पर्न सक्छ। व्यापारीहरूको विविध कारण इन्डियाको चाहिँ भन्सारले चाहिँ विविध किसिमका समस्याहरू देखाएर प्रक्रियाका समस्याहरू अनि त्यहाँ गाडी रिटेन्सन, चेक जाँचको कारणले गर्दाखेरि रिटेन्सन अनि विविध कारणले मूल्यमा चाहिँ वृद्धि हुने अवस्था देखिन्छ।
कैलाली भन्सार कार्यालयले दिएको जानकारी अनुसार गएको साउन 1 गतेदेखि असोज 9 गतेसम्म 18,80,06,681 रुपैयाँ राजस्व सङ्कलन गरिएको छ। अघिल्लो वर्ष यही अवधिमा भन्सार कार्यालय कैलालीले 23,03,20,000 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो।
मधेस केन्द्रित राजनीतिक दलले आह्वान गरेको अनिश्चितकालीन आम हडतालले धनुषामा दैनिक 5 करोडको घाटा भइरहेको छ। आम हडतालको कारण सामान ढुवानी, आपूर्ति तथा बिक्री वितरण नहुँदा धनुषाका व्यवसायीलाई दैनिक 5 करोड घाटा हुने गरेको निजी क्षेत्रले जनाएको छ। एक रिपोर्ट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहित विभिन्न संघ संगठनले स्वायत्त मधेस प्रदेशको माग गर्दै पछिल्लो 44 दिनदेखि आन्दोलित छन्। बन्दका कारण निजी क्षेत्रले दैनिक रूपमा तिर्नुपर्ने भाडा ज्याला सहित नियमित रूपमा बेहोर्नु परेकाले धनुषामा दैनिक 5 करोड घाटा भइरहेको जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष शिवशंकर शाह हिराले बताए।
अर्बौँ होइन खर्बौँको क्षति छ, किनभने मधेस बन्दको असर तपाईँलाई सिङ्गो नेपालमै पर्छ, काठमाडौँमा पनि परिरहेछ, पोखरामा पनि परिरहेछ, जहाँ पनि कारोबार भइरहेछ सबै ठाउँमा परिरहेछ। नाका हाइवे सबै डिस्टर्ब छ। तर खास भन्ने हो भने जनकपुरको माध्यममा कुरा गर्ने हो भने समग्रमा चिया पेट्रोलियम होस्, ग्यास होस्, सुन चाँदी होस्, खाद्यान्न होस्, रेडिमेड होस्, होइन प्लास्टिक होस्, थुप्रै घरेलु उद्योगहरू छ, होइन सबै कुरा समग्रमा समेट्दाखेरि मलाई लाग्छ 5 देखि 7 करोड रुपियाँ दैनिक घाटा व्यवसायीले बेहोर्नु परिरहेछ।
अनिश्चितकालीन आम हडतालले महिना दिनभन्दा बढीदेखि धनुषाका उद्योग कल कारखाना, यातायात, बजार, शिक्षण संघ संस्था पूर्ण रूपले ठप्प छ, जसको कारणले यहाँको बजार नै चौपट भएको व्यवसायीहरू बताउँछन्।
व्यापारले हामीहरूको चौपट छ, 40-45 दिन भइसक्यो बन्द भएको, सरकारले कुनै पहल गरेको छैन।
परेको छ। व्यापार त पुरै चौपटै भएछ, बिक्रीबाट पुरै निकै खतम छ। हामी घर भाडा स्टाफ खर्च, बिजुली खर्च सो पनि यानि कि 1.5-2 लाख रुपियाँको क्षति।
बन्दका कारण बस व्यवसायी, फलफूल व्यवसायी, सुनचाँदी व्यवसायी, औषधि व्यवसायी, प्लास्टिक व्यवसायी, होटल व्यवसायीले जिल्लामा सबैभन्दा बढी घाटा बेहोर्नु परेको संघका अध्यक्ष शाहले बताए। यी व्यवसायीहरूले दैनिक 50 लाखदेखि 80 लाखसम्म घाटा बेहोर्नु परेको उनले बताए। न्युज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
आइतबार सुन प्रति तोला 51,000मा कारोबार भएको छ। केही दिनदेखि यता सुनको मूल्यमा उतार चढाव आउने क्रम जारी छ। चाँदीको मूल्य प्रति तोला 700 रुपियाँमा कारोबार भएको छ। केही दिनदेखि सुनको मूल्य बढ्ने क्रममा छ। बिजनेस 24 को अन्तमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। भारतको अघोषित नाकाबन्दीले नेपालमा पेट्रोलियम पदार्थको अभाव बढ्यो। देशभर 23,000 किलोलिटर पेट्रोलियम पदार्थ मात्र बाँकी, जनजीवन कष्टकर बन्दै। नेपाल र भारतबीचको आपूर्तिमा बढेको जटिलताको विषयमा विश्व व्यापार संगठनको धारा 5 र 11 आकर्षित हुन सक्ने प्रावधान। आपूर्ति समस्या अन्तर्राष्ट्रियकरण हुँदै। पर्यटनलाई राजनीतिबाट अलग राखेर असल व्यवसायी हुन पर्यटन मन्त्री शेर्पाको आग्रह। विश्व पर्यटन दिवस मनाइँदै। आम हडतालको कारण सामान ढुवानी, आपूर्ति तथा बिक्री वितरण नहुँदा धनुषाका व्यवसायीलाई दैनिक 5 करोड घाटा। तराईका जिल्लाको जनजीवन थप कष्टकर बन्दै। र आइतबार सुन प्रति तोला 51,000मा कारोबार, चाँदी प्रति तोला 700 रुपियाँमा किनबेच। अमेरिकी डलरको मूल्य पनि बढ्दो अवस्थामा। बिजनेस 24 यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।